यहाँनिर हेरौँ त, एउटा एमएससी इन्ट्रान्स आइओई पुल्चोकको लागि सोधेको क्वेसन हो। What is the value of x del u by del x plus y del u by del y if u is equal to sin inverse y by x into root under x plus root under y by x cube plus y cube given question छ। यसको अनि हामीलाई सोधेको छ यो भ्याल्यु कति हुन्छ। अब यदि युलर्स थ्योरम एप्लाई गर्ने हो भने हामी यसको भ्यालु कति थाहा छ हामीलाई कि x del u by del x plus y del u by del y is equal to खासमा हुन्छ nu from Euler's theorem. Euler's थ्योरमले भन्छ यो हेयर n भनेको चाहिँ के हो भने n is degree of homogeneous function. Degree of homogeneous function कुन हो? Homogeneous function u is equal to f x of y। यो भनेको चाहिँ एउटा कुनै गिभन फङ्सन हो जो x र y को टर्ममा छ र त्यसको यदि डिग्री हामीलाई n छ भने x del u by del x plus y del u by del y is equal to nu हुन्छ। यो चाहिँ युलर्स थ्योरमले भन्छ। अब यसको बेसिसमा यदि हामी यो सोल्भ गर्यौँ भने अब हेर्नुहोस् त, हामीलाई यहाँ के दिएको छ, दुईवटा फङ्सन छ। एउटा फङ्सन छ sin inverse y by x into अर्को फङ्सन छ root x plus root y, यो पनि एउटा होमोजेनियस फङ्सन हो। र अर्को फेरि फङ्सन छ x cube by y cube, यो तिनटै होमोजेनियस फङ्सन हो, छुट्टा छुट्टै तिनटैको छुट्टा छुट्टै डिग्री छ। भनेपछि अब यसलाई सोल्भ कसरी गर्ने? यदि प्रोसेस वाइज गयो भने हामीलाई सबभन्दा पहिला के चाहियो? हामीलाई यदि यसको भ्यालु चाहियो del u by del x, अर्को चाहिँ del u by del y चाहियो, त्यसपछि बल्ल फेरि पुट गर्छौँ। यति गर्दाखेरि धेरै झन्झट हुन्छ, करिब करिब हामी यो क्वेसनहरू सोल्भ गर्न सक्दैनौँ यो सर्ट टाइममा। हामीलाई 1 मिनट 1.5 मिनट टाइम हुन्छ जम्मा, म्याक्सिमम् 2 मिनट टाइम। त्यसमा यदि यो प्रोसेस वाइज गर्न थाल्यो भने चाहिँ सकिन्छ। भनेपछि अब यो क्वेसन सोल्भ गर्नुभन्दा हामी दुई चारवटा सर्टकटहरू, अब सर्टकट मेथडहरू वा भनौँ एकदम हामीलाई जान्नै पर्ने कुराहरू चाहिँ हेरौँ। यदि यसमा के भनेको छ, जान्नुपर्ने कुरा चाहिँ यदि मानौँ कुनै लेट एउटा के भनिदियो एफ एक्स वाई, मानौँ बी एउटा कुनै होमोजेनियस फङ्सन हो, be homogeneous function of degree मानौँ एन छ, डिग्री एम छ यसको सपोज। फेरि मानौँ यदि त्यस्तै यदि जी अफ एक्स वाई यदि कुनै होमोजेनियस फङ्सन छ जसको डिग्री के छ मानौँ सपोज एन छ भने u is equal to f of x y times g of x y will be, यो पनि एउटा होमोजेनियस फङ्सनै हुन्छ, will be homogeneous function of degree m plus n हुन्छ। यसमा सिम्पली हामी के गर्यौँ, यदि कुनै एउटा फङ्सन छ होमोजेनियस फङ्सन जसको डिग्री m छ, अर्को gxy function छ होमोजेनियस फङ्सन जसको डिग्री n छ भने यदि यो दुईटालाई यदि मल्टिप्लाईको रूपमा यदि कम्बाइन गरिदियौँ भने त्यो पनि होमोजेनियस फङ्सन नै हुन्छ। त्यसको कम्बाइन डिग्री के हुन्छ, m plus n एउटा भयो। यदि यही ठाउँमा u is equal to f x of y by g x y, यो पनि एउटा होमोजेनियस फङ्सन हुन्छ, तर त्यसको डिग्री चाहिँ कति हुन्छ, m minus n हुन्छ। यो चाहिँ बेसिक प्रोपर्टिज भनौँ होमोजेनियस फङ्सनको अथवा बेसिक ट्रिक भनौँ, जे भने पनि हुन्छ। यो दुईटा चाहिँ हामीलाई याद हुनु पर्यो। यसलाई रिमेम्बर गर्नको लागि चाहिँ हामी एउटा ल अफ इन्डिसिसको एनालोगी रिमेम्बर गर्न सक्छौँ। ल अफ इन्डिसिसको जुन हामी एसएलसी लेभलदेखि क्लास 8, 9, 10 मै पढ्दै आएका छौँ कि x को पावर m छ टाइम्स x को पावर n छ भने x को पावर के हुन्थ्यो, m plus n। यदि यहीँनिर x को पावर m छ, x को पावर n डिभाइडमा छ भने x को पावर m minus n हुन्छ। यस्तै एनालोगी युज गरेर एक्ज्याक्टली यो होइन तर यस्तै यस्तै रूपमा छ। अब अर्को कुरा चाहिँ हामीलाई जान्नै पर्ने कुरा चाहिँ के हो कि मानौ यदि कुनै मानौ suppose u is equal to कुनै एउटा फाइ y by x, यदि यस्तो किसिमको यदि फङ्सन छ भने यसलाई हामी होमोजेनियस फङ्सन भन्छौँ। होमोजेनियस फङ्सन हो, होमोजेनियस फङ्सन, तर जसको डिग्री चाहिँ कति हुन्छ? फङ्सन ह्याभिङ डिग्री अथवा खास डिग्री अफ होमोजेनिटी भन्छ, तर हामी सर्ट फर्ममा डिग्री भन्छौँ। डिग्री अफ होमोजेनिटी कति हो? ह्याभिङ डिग्री यसको कति हुन्छ? 0। यदि यस्तो फङ्सन फर इक्जाम्पल यसमा चाहिँ साइन पनि हुनसक्छ, यो साइन फङ्सन पनि हुनसक्छ, कस फङ्सन पनि हुनसक्छ, ट्यान पनि हुनसक्छ, लग पनि हुनसक्छ, कुनै inverse circular function sine inverse easy, यो इक्जाम्पलको लागि है, sine inverse, cos inverse, tan inverse something etc यो चाहिँ हुनसक्छ। फर इक्जाम्पलको लागि जस्तै हामीले यो गिभन क्वेसनमै यो 2 नम्बर पोइन्ट हो, यो 1 नम्बर पोइन्ट, 2 नम्बर पोइन्ट, यति हामीले जान्नै पर्छ। फर इक्जाम्पल अर्कै यदि लियो भने हामीलाई यहाँनिर के छ गिभन क्वेसनमा हेर्नुहोस् त, sine inverse y by x छ भनेपछि यो हेरी यो के हो त? साइन इन्भर्स एक्स बाई, यो पनि होमोजेनियस फङ्सन हो जसको डिग्री कति हुन्छ? 0। यसको डिग्री कति हुन्छ? 0। अब अरू बेसिक प्रोपर्टीहरू छ, तर मोटामोटी यो क्वेसनको लागि चाहिँ हामी यति थाहा पायो भने चाहिँ हुन्छ। अब हामी यो क्वेसनलाई सोल्भ गर्छौँ। हामीलाई d equal to sine inverse y by x छ, root under x plus root under y by x cube plus y cube छ। फेरि यहाँनिर हामी के गर्छौँ अब? यसको डिग्री कति? 0। फेरि यसको डिग्री कति? 1/2। अनि यसको डिग्री कति? 3। यदि यसलाई मल्टिप्लाईको रूपमा हेर्ने हो भने पहिला यसको डिग्री कति हुन्थ्यो? 0 प्लस 1/2, यो भनेको चाहिँ 1/2। अब एउटै फङ्सनको भयो। अब एउटा फङ्सनको डिग्री चाहिँ 1/2 हुने भयो। त्यसको डिभाइड बाई यसको फङ्सनको डिग्री कति हो? 3 हुने भयो। अनि यसको कम्बाइन्ड डिग्री कति हुन्छ? 1/2 माइनस 3। हेरी यो प्रोपर्टिज युज गरेर यो एफ अफ एक्स वाईको फङ्सन, ए सरी डिग्री कति हुने भयो यहाँनिर? 1/2, अनि यसको डिग्री कति हुने भयो? 3। हेर यहाँनिर 3। अब यो जुन फङ्सन छ यसको डिग्री कति हो? यसको डिग्री जसलाई हामी एन भन्थ्यौँ, यो एन, यसको डिग्री चाहिँ कति हुने भयो? एन। त्यो एन भनेको कति हुने भयो? यो 1 माइनस 3 2 जा 6 by 2 is equal to minus 5 by 2, यो भनेको माइनस 2.5। यदि अब यसमा यो प्रोपर्टी युज गर्ने हो भने x del u by del x minus y del u by del y is equal to nu, nu n भनेको माइनस 2.5, you भनेको यू. यो अप्सन कुनमा छ हामीलाई? फेरि यही नम्बरमा, त्यही भएर यसको आन्सर यो भयो।